सधैँभरि भराउ जस्तै हुने काठमाडौँ स्थित त्रिभुवन विमानस्थलको आन्तरिक हवाई टर्मिनल हिजो आज सुनसान जस्तै छ। हवाई टिकट महँगिएपछि यात्रुको सङ्ख्या 2 साता अघिको तुलनामा कम्तीमा 30%ले घटेको छ। हवाई इन्धन महँगो हुँदा आन्तरिकतर्फको हवाई भाडा अप्पर सिलिङमा 55%ले बढेपछि यात्रुको सङ्ख्या घटेको हो। चैत 17 गते नेपाल आयल निगमले आन्तरिकतर्फको हवाई इन्धनको मूल्य प्रति लिटर 127बाट बढाएर 251 पुर्याएपछि वायु सेवा प्रदायकहरूले न्यूनतम 45देखि 55% भाडा बढाएका हुन्। काठमाडौँबाट धनगढीको टिकट चैत 15 गते अधिकतम 11,500 थियो, जुन अहिले 23,000 पुगेको छ, जसका कारण यात्रुको चाप घटेको हो।
लागत बढ्दाखेरि तपाईँको चाहिँ त्यही बमोजिम उसको मूल्य पनि बढ्छ। र हामीले 1 अप्रिलबाट हिजो 9 अप्रिलसम्मको डाटा हेर्दाखेरि नर्मल्ली हाम्रो डेली डोमेस्टिक प्यासेन्जरहरू 14,000, 12,000 देखि 14,000सम्म उठ्थे होइन। अब हिजोको रेटसम्मको रेकर्डमा हामीले एभरेजमा अहिले हाम्रो 8,000 प्यासेन्जर, दैनिक 8,000 प्यासेन्जर उडिरहेको छ भनेपछि हाम्रो प्यासेन्जरको सङ्ख्यामा चाहिँ 25बाट 30%ले चाहिँ तपाईँको कमी आएको छ होइन। यो भनेको डोमेस्टिकको हकमा।
हवाई उडानको खर्चमा इन्धनको हिस्सा 40% हुने हवाई सेवा प्रदायकहरूले बताएका छन्। चैत 17मा प्रति लिटर 127 रुपियाँ रहेको हवाई इन्धनको मूल्य अहिले 257 रुपियाँ पुगेको छ। हवाई इन्धनको मूल्य बढेसँगै महँगो शुल्कमा टिकट काट्नुपर्ने भएपछि वायु सेवा प्रदायकहरूले आन्तरिकतर्फको उडान कटौती गर्न थालेका छन्। काठमाडौँबाट पोखराका लागि हुने दैनिक 10वटासम्म उडान कटौती भएका छन्। त्यस्तै काठमाडौँबाट भैरवा, भद्रपुर र विराटनगरमा दैनिक 4वटा उडान कटौती भएका छन्। इन्धनमा लगातारको मूल्यवृद्धिसँगै वायु सेवा प्रदायक कम्पनी पर्ख र हेरको अवस्थामा रहेका छन्।
अब हाम्रो उही छैन। अब फ्युल बढेपछि फेरि प्लेनमा अरू फ्याक्टरभन्दा फ्युल फ्याक्टरमा एयरलाइन्सहरूले कम्प्रोमाइज गर्नै सक्दैन, किनभने फ्युल भने एभिएसनमा हामीले जति कमायो त्यसको नर्मली 35 to 45% फ्युलै हुन्छ। यो बढ्दाखेरि झन्डै 50% फ्युलको कस्टै हुन्छ। यसमा हामीसँग अल्टरनेटिभ छैन। हामीले चाँडै वार सकोस्, फ्युल अलिकति घटोस्, वर्ल्डमा क्रुड ओइलको प्राइस घटोस्, हिजोभन्दा अलिअलि त घटेको देखिन्छ। यो घटेर नर्मलमा आओस् भन्ने बाहेक हामीसँग अरू बाहेक केही पनि छैन।
आन्तरिकतर्फको जस्तै अन्तर्राष्ट्रिय उडान पनि झन्डै 20देखि 25%ले प्रभावित भएको छ। अन्तर्राष्ट्रियतर्फ पहिले नै टिकट काटेका यात्रुलाई समस्या नभए पनि नयाँ टिकट किन्नका लागि भने औसत 40%सम्म महँगो परेको छ। नेपालबाट युरोप तथा अमेरिकाका लागि हुने उडान पश्चिम एसिया छलेर गर्नुपर्ने हुँदा नयाँ यात्रु समस्यामा पर्ने गरेका छन्।
र इन्टरनेसनल हकमा के भएको छ भनेपछि इन्टरनेसनलमा चाहिँ जुन हाम्रो मध्यपूर्वको फ्लाइट डिस्टर्बेन्सले गर्दा एउटा र हवाई इन्धनको मूल्यले गर्दा दुईवटा, त्यसले गर्दाखेरि चाहिँ इन्टरनेसनलमा दिनमा इन्टरनेसनलमा पनि लगभग 15-16 हजार प्यासेन्जरहरू तपाईँको चाहिँ हाम्रो ट्राभल गर्थे। अहिले चाहिँ मध्यपूर्व र हवाई इन्धनको मूल्यले गर्दा लगभग 20% देखि अधिकतम 20%सम्म तपाईँको चाहिँ प्यासेन्जर कमी चाहिँ दैनिक उड्ने प्यासेन्जर कमीमा हाम्रो इन्टरनेसनलमा पनि आएको छ।
औसत 40%सम्म टिकटको मूल्य वृद्धिले ट्रेकिङ सिजनका लागि आउने पर्यटकले भ्रमण स्थगन गरिरहेका छन्। एसियाली मुलुकबाट आउने पर्यटकमा त्यति धेरै फरक नपरे पनि युरोप, अमेरिका र क्यानाडाबाट आउने पर्यटक भने घटेका छन्। खर्चालु पर्यटकको आवागमनमा भएको कमीले यहाँको हवाईदेखि होटल तथा पर्यटन व्यवसायसम्म नराम्ररी प्रभावित भएका छन्। हवाई मार्गबाट यात्रा गर्नेको सङ्ख्या घट्दा बसबाट यात्रा गर्नेको सङ्ख्या भने उल्लेख्य वृद्धि भएको छैन। नेपाल यातायात राष्ट्रिय व्यवसायी महासङ्घले स्थल मार्गबाट यात्रुको सङ्ख्या सामान्य नै रहेको जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।